उपराष्ट्रपति रामसहाय प्रसाद यादवले शिक्षालाई अनुसन्धान, नवप्रवर्तन र उद्यमशीलतामा केन्द्रित गर्दै युवालाई रोजगारी खोज्ने मात्र नभई रोजगारी सृजना गर्ने बनाउन आवश्यक रहेको बताउनु भएको छ। मदन भण्डारी मेमोरियल कलेजको रजत वर्ष समारोहमा उहाँले प्रविधि र कृत्रिम बुद्धिमत्ताको युगमा नैतिकता र जीवनोपयोगी सिपमा आधारित शिक्षाको आवश्यकता औँल्याउनुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले शिक्षालाई अनुसन्धान र नवप्रवर्तनमा जोड्दै अनुसन्धान र उद्यमशीलतामा केन्द्रित हुन आवश्यक रहेको बताउनु भएको छ। मदन भण्डारी मेमोरियल कलेजको 25औं वार्षिकोत्सव रजत वर्षका अवसरमा आइतबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा उपराष्ट्रपति यादवले सूचना प्रविधिको तीव्रतर विकास भइरहेको वर्तमान अवस्थामा शिक्षालाई अनुसन्धान र नवप्रवर्तनमा जोड्दै विश्वविद्यालय र कलेजहरूलाई अनुसन्धान र उद्यमशीलतामा केन्द्रित हुन आवश्यक रहेको बताउनु भएको हो। उहाँले आजका युवाहरू केवल रोजगारी खोज्ने मात्र नभई आफ्नो प्रतिभा, नवाचार र उद्यमशीलता मार्फत रोजगारी सृजना गर्ने क्षमता बोकेको धारणा राख्नुभयो। प्रविधि, कृत्रिम बुद्धिमत्ता, एआई, डिजिटल नवाचार र विश्वव्यापी प्रतिस्पर्धाको युगमा आधारभूत मूल्य र नैतिकतासँग जोडिँदै विश्वस्तरमा प्रतिस्पर्धा गर्नुपर्ने उहाँले बताउनुभयो। उपराष्ट्रपति यादवले शिक्षालाई केवल प्रमाणपत्रमा सीमित नगरी जीवन उपयोगी कौशल र मूल्यमा आधारित बनाउन सक्नुपर्ने उल्लेख गर्नुभयो।
आजका युवाहरू केवल रोजगारी खोज्ने मात्र होइनन्, आफ्नो प्रतिभा, नवाचार र उद्यमशीलता मार्फत रोजगारी सिर्जना गर्ने क्षमता बोकेका छन्। नेपालको भविष्य युवा शक्तिमा निर्भर छ। प्रविधि, कृत्रिम बुद्धिमत्ता, एआई, डिजिटल नवाचार र विश्वव्यापी प्रतिस्पर्धाको यो युगमा हामीले हाम्रो आधारभूत मूल्य र नैतिकतासँग जोडिँदै विश्वस्तरमा प्रतिस्पर्धा गर्नुपर्छ। युवाहरूको सफलता नै हाम्रो देशको सुनौलो भविष्यको आधारस्तम्भ हो।
उहाँले समावेशी शिक्षालाई आत्मसात गर्दै ग्रामीण, पिछडिएको, दलित, जनजाति, मधेसी, थारू, मुस्लिम समुदायका बालबालिकालाई समान अवसर सुनिश्चित गर्नुपर्नेमा समेत जोड दिनुभयो। कार्यक्रममा उत्कृष्ट शिक्षक, कर्मचारी तथा विद्यार्थीहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो।